नेपालका कम्युनिस्ट एवं वामपन्थी दलबीच पार्टी एकताको बहस चलेको लामो समय भए पनि कार्यान्वयनको विषय अझै अमूर्त छ। कम्युनिस्ट तथा वाम एकताबाट समाजवादको बाटो तय गर्ने भनेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव समूह र नेसपाबीच हुने भनिएको पार्टी एकताको विषयले मूर्त रूप लिन सकेको छैन। विचार सिद्धान्त मिल्ने पार्टीहरूबीच एकता गरेर अघि बढ्ने निर्णय गरेसँगै एकता प्रक्रियाको औपचारिक छलफलको सुरुवात भएको थियो। तर पछिल्लो पटक यो विषय पुनः ओझेलमा परेको स्वयं नेताहरू बताउँछन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमले पुराना दलहरूमा रूपान्तरण र एकताका लागि थप दबाव बढेको छ। राजनीतिमा उदाउँदै गरेका नयाँ शक्ति र पछिल्लो जेनजी मुभमेन्टबाट आएकाहरू समूह समेत पुराना दलका लागि चुनौती बनेका छन्। यससँगै एकताको गृह कार्यका लागि तीव्रता दिएका वाम दलबीच परिणाम निस्कने कुनै आधार तय भएको छैन। एकताको विषयमा विभिन्न दलबीच छलफल भए पनि परिणाम दिने गतिमा जान नसकेको नेकपा माओवादीका नेताहरूले दावी गरेका छन्। देशभक्त र वामपन्थी पार्टीबीच सहकार्य एवं एकताबारे छलफल भए पनि अहिले केही निष्कर्षमा नपुगेको माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले बताएका छन्। उनले पार्टी एकताका लागि को को तयार भएका हुन् र ती दलबीच के कसरी एकताको प्रक्रिया टुङ्ग्याउने भन्ने विषयमा निष्कर्षमा पुगिन नसकेको बताएका छन्। परिणाम दिने गतिमा वार्ता अघि बढेको छैन। यो विषयमा पार्टीभित्र र पार्टी बाहिरका दलबीच छलफल चलिरहेको भए पनि नटुङ्गेको उनको भनाइ छ। माओवादीले वर्षौंदेखि राखेको विचार मिल्ने पार्टी वा समूहबीच सहकार्य र पार्टी एकता गर्ने विषयले पटक पटक चर्चा पाए पनि एकता चर्चामै सीमित रहेको छ। गत साउन 19 गते सम्पन्न माओवादीको स्थायी समिति बैठकले नेकपा लगायत कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने निर्णय गरेको थियो। पार्टी एकताका आधारभूत पक्ष मिलाउन 1.5 वर्ष अघि नै वार्ता समिति बनाएर अघि बढेको माओवादी पछिल्लो पटक विप्लव समूहको नेकपाबीच एकताको अन्तिम छलफलको चरणमा रहेको थियो। यद्यपि यो प्रयास समेत सफल नभई नेताहरूबीच संवादहीनताको अवस्थामा पुगेको थियो। पछिल्लो जेनजी आन्दोलनका कारण कम्युनिस्ट पार्टीलाई मजबुत बनाउन एकताको विकल्प नरहेको निष्कर्षसहित माओवादी सहितका नेकपा एस र नेकपा विप्लव बीचको छलफल निकै अघि बढिसकेको भए पनि केही दिन यता यो विषय फेरि सेलाएको छ। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले आफ्नो नीति, विचार, सिद्धान्त, कार्यक्रम र कार्यदिशासँग सहमत हुने वामपन्थी, कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरूसँग पार्टी एकता गर्न र अन्य पार्टी र समूहहरूसँग वर्तमान सन्दर्भमा सहकार्य गर्न पार्टीका तर्फबाट पहलकदमी अघि बढ्ने निर्णय भएको समाजवादीका नेताहरूले दावी गरेका छन्। एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपाले कम्युनिस्ट पार्टीले समेत एकताका लागि औपचारिक निर्णय गरिसकेका छन्। भदौ 3 गते बसेको एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकले सम्पूर्ण कम्युनिस्ट, वामपन्थी तथा समाजवादी शक्ति र पार्टीहरूलाई एकताबद्ध भएर अघि बढ्न औपचारिक अपिल जारी गरेको थियो। त्यसयता नेताहरूबीच बाक्लो छलफल भए पनि निर्णयमा पुग्न नसकेको नेकपा एकीकृत समाजवादीका वार्ता समिति संयोजक डाक्टर बेदुराम भूषालले बताएका छन्। यस्तै नेकपा विप्लवले पनि कम्युनिस्ट एकता गर्ने पार्टी बैठकबाट निर्णय गरेर एकताका लागि वार्ता टोली नै गठन गरेर एकता प्रक्रियाको सुरुवात गरेको छ। भदौ 23 देखि 26 सम्म कपिलवस्तुमा बसेको केन्द्रीय समिति बैठकले माओवादी केन्द्रसहित विभिन्न कम्युनिस्ट पार्टीहरूसँग एकता र ध्रुवीकरणका लागि प्रवक्ता खड्गबहादुर विश्वकर्माको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको नेकपाले जनाएको छ। यसअघि लामो समयदेखि पार्टी एकताको विषयमा समाजवादी मोर्चाका घटकबीच पटक पटक छलफल समेत हुँदै आएको छ। समाजवादी मोर्चामा माओवादी सहित एकीकृत समाजवादी, नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा रहेका छन्। मोर्चामा रहेको दल नेसपाका अध्यक्ष यादवले पनि समाजवादी मोर्चाका घटकबीच एकताको विषयमा छलफल भइरहेको बताउँदै आएका छन्। पार्टी एकताका सवालमा दलहरूबीच व्यापक छलफल जारी राखेको बताइए पनि अहिले नै एकता भइहाल्ने अवस्था नरहेको नेताहरूको भनाइले पुष्टि गरेको छ। नेकपा एसका उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले एकताका विषयमा एकमत नभएका कारण समान मत निर्माण गर्न निरन्तर छलफल भइरहेको बताएका छन्।